श्रीमते रामानुजाय नमः। मुक्तिछेत्र र दामोदर कुंड जाँदा लाने सामानहरू। दुईटा गन्जी लगाई कोट सुरुवाल लगाइदिनु, दोबरी जुत्ता लाउनु पर्छ, टोपी उनीको मुख छोप्ने केही गरी। मोटो आसनी ओढ्नलाई दुईटा ताता कमल रोजनु, जाइदाना र मरिच मेथी पिसी खुब अदुवा ठुलै बोकनु। सातु बोक मकै पिसेर बहुतै चिउरा चिनी घिउ अनि लाई फेर अमिलो पिरो चहकिलो बोक्नु अचारै पनि। बोक्नु सानो कराई थाल गिलास जर्किन लोटाहरू, चामल केही र दबाई हेरु खुकुरी छोड्दैन छोड्नु बरु। हामी चाहिँ भोटानबाट लखेटियौँ धनभूमि हाम्रो लुटिँदा पनि, अर्काले जति दिन्छ भोजन गरी बस्दा शिविरमा अनि। पैसा नै पनि छैन घर पनि नभई साहस ठुलो गरी तीर्थै गर्न भनेर मन हुन गयो हाम्रो पनि त्यो घडी। गएको मिति राजा विक्रमका बिते 2050 वर्षै गई महिना भाद्रकी 9 गते र दिनको 10 दण्ड बेला भई। श्री आचार्यजी वासुदेव र अनि गोविन्दजी अग्र भई 105 जना थियौँ, सब चल्यौँ आनन्दले मग्न भई। गएको स्थान नेपाल पूर्व पवित्र माई नजिकै हो गाउँ बिर्ता मठ। साँझको 5 बजे छुट्यो बस पनि गर्दै अनि खटखट। हेटौडा अनि प्रात 5 बजी भो नारायणी 8 बज्यो मुङलिनमा 10 भो र 12 2मा पोखरा विषय पहुँचियो। कुसमा साँझ भयो र 8 बजी रात धारा सहस्रै पुग्यौँ। बस गाडी तैँ छोडी श्री हरिजीका मन्दिरमा सब गयौँ। तहाँ श्री यतिको अलभ्य दर्शन दर्शन हरिको पनि ब्रह्मै कुण्ड र अग्निकुण्ड गरुड स्तम्भै उचाको अनि यो स्थान हो बुझ श्री पराङ्कुश जुएर ठुलो तपस्या गरी बस्नुहुन्छ त्रिदण्ड धारण सहित दर्शन मिलो त्यो घरी। नारायण स्वरूप सम्झी सबले साष्टाङ्ग दण्डवत गरे। जगमोहन अनि अग्निशाल गौशाल यात्रीहरूले भरे। हातमा बत्ती लिएर सबतिर घुमी आज्ञा गुरुको भयो। यहीँ मिल्दछ खान सुत्न छ जग्गा बस्नु भनी बक्सियो। के फेरि क्षेम कुशल जति छ सब थोक आचार्यका पासमा सोधी बक्सनु भो कुरा हुन गए श्री योगीराजका तहाँ। अन्त्येष्टि पनि भेट्न योगी गुरुको बाधा परेको हुँदा बरबर आँसु खसालनु पनि भयो सामने सबैको तदा। मेरा शिष्य 15-16 जति चाहिँ विद्या पढाइदिनु आज्ञा थियो गुरुको, तथापि मैले कसलाई विद्या दिनु। श्री गोविन्दजीलाई भन्नु पनि भो आओ पढौँ लौ भनी, शास्त्रै ज्ञान र मोक्ष ज्ञानहरूको ज्ञान गर्नु पर्ला भनी। मन्दिरकैपट्टिबाट भोजन गरी ताही सुत्यौँ सबजना। भोलिपल्ट प्रसाद पाई सबले जानु भनी त्यही दिन आज्ञा श्री यतिको भयो र अनि फेर धारा सहस्रै पनि स्नान गर्नु सब पाप ताप जति छन् जान्छन् छुटेरै भनी। सन्ध्या वन्दन देव पूजन अनि सेवा हरिको गरी दिनको 11 बजेर सबजना चल्यौँ भारी छ पीठमा भरी। गाडी सकियो तहाँका पहरा र फेरि छ राधारा कुला पोखरी। उकालो कति छैन गण्डकीजीको हिँड्नु बगर दिनभरि। साँझमा श्री हरिको छ मन्दिर ठुलो नाउँ गलेश्वर भनी प्रख्यात तीर्थ छ त्यो पुलस्त्य ऋषिको आश्रम अघिको पनि। रावणको अनि कुम्भकर्णहरूको हो जन्मभूमि अरे। कालाञ्जर गिरीका उपर शिखर गई यिनले तपस्या गरे। ताही गई भरतैजीले तप गरे पाठो मृगैको बग्यो। कालाञ्जर भनी नाम पर्वत ठुलो देखिन्छ पारी उँभो। चापड ताई ठुलो शिला वरिपरि मन्दिर पीठमा भरी। ब्रह्मै कुण्ड र कल्प वृक्ष बिचमा कहिल्यै नमर्ने गरी। ताही छन् अनि फेर शिला बिच पनि चक्रादि औ चिन्हको दर्शन मिल्छ र वाञ्छितै फल पनि मिल्ने गरेको छिटो। यो सुमुनिकन हामीहरू सब गई दर्शन हरिको गर्यौँ। श्रीधर स्वामीजी बस्नुहुन्छ तहीँ गई साष्टाङ्ग दण्डवत गर्यौँ। साँझमा भक्तहरू सबै मिलिजुली कीर्तन खुसी भई गरे।
स्वामीजीका दुवै नयनमा हर्षाश्रुधारा झरे। ताही गई बलदेवजीले पनि अघि सङ्गम महास्नान गरी ब्रह्मग्नि र शरीरका सकल पाप छुट्नन् भनी त्यो घरी। सोही तीर्थ र भक्तहरू सबको दर्शन हरिको पनि त्यो देख्दा सब पाप ताप जति छन् जान्छन् छुटेरै भनी। सङ्गम स्नान गरेर सूर्य भगवानलाई त अर्घै गर्यौं। भोलिपल्ट उठेर राखु नदीको पुलदेखि पारी तर्यौं। कोप्चे पुल पुगेर केही अलिअलि ठाडै उकालो रछ, काटी सङ्गममा पुग्यौं खुसी हुँदै त्यो घार खोला तट। श्री रामचन्द्रजीको छ मन्दिर तहाँ दर्शन गर्यौं केही भरे। महात्मा हुनुहुन्छ नाम रघुनाथ तिनको चलेको अरे। घार खोला तरी भक्तका घर गई सब यात्रीको बास पर्यो। घर छोडिकन सुत्नलाई घरका गौशाला जानु पर्यो। अटाइएन तातो पानी भनेर भोलि मिलिगो तिनटा रछन् पोखरी। दुईटामा गई यात्री मानिसहरू स्नान गर्दछन् खुस भई। तेस्रामा सकिँदैन पस्न जल त्यो अत्यन्त तातो भई। घाँसामा अनि साँझमा पुगी बस्यौँ एकै थलामा गई। साँझमा बास भयो त्यही सबजना आनन्दका साथ गई। दाउरा अनि सुत्न 4 रुपैयाँ भाडा तिरेको तही। भोलिपल्ट उठेर पुल दुईटा नाघेर खुसी भई। नाघी त्यो खहरे नदी अति चिसो हावा बढ्यो हरहरी। त्यसै दिन टुकुचे पुगिकन बस्यौँ एउटा घरैमा गई। त्यहाँका सब गाई गल्ली र बगान हेर्थ्यौँ सबै खुस भई। घर छन् पत्थरका सिँढी पनि उही छाना शिलाका सबै। खायौँ का फल स्याउ आरुहरूका साह्रै मिठा फल सबै। तहाँबाट उठेर भोलि चलियो नाघी विमानस्थल। कागबेनी पुगियो र साँझ पनि पर्यो बासको पर्यो खलबल। यसको केही इतिहास बराह प्रभुको हेर्नुहोस् पुराणमा छरे। कागबेनी भनी कल्प भेद हुन गई त्यो नाम चलेको अरे। खानामा लरी काग हेरु दुईटा त्यो बेनीमा गई फसे। हाँसको रूप भएर ती दुई मिली स्वर्लोक जाँदा भए। पहिला कल्पमा चारै दिशनकादिलाई प्रभुले हंसावतारमा गई। तत्त्व ज्ञान र ब्रह्म ज्ञान जति हो नारायणैको दिई। दोस्रा कल्पमा त्यो ज्ञान फेरि गरुडजीलाई दिनुभयो श्री काकभूषुण्डीजीले। कागबेनी भनी नाम चल्यो बुझ सबै त्यही दिनदेखि अरे। श्री आचार्यजी वासुदेव रानी गोविन्दजी अग्र भई आज्ञाबो फल फुल तिल अक्षता कुशलिनु हातमा भरी। सङ्कल्पै पनि पितृदिव्य गतिमा जाउन् सबै यो घरी। त्यो जल्लिकन ब्रह्मवध जनित पाप नष्टै हुने रित गरी। आचार्यसँग भई सँग सबले तर्पण गरेका घरी। मौका भाग्य खुल्यो र खुब खुसी भयौँ हामी पनि त्यो घरी। यिनमा स्नान गरेर सूर्य भगवान सूर्यजी तर्फ फर्केर सब पितृको तर्पण पिण्ड र प्रार्थना गर सबै यो हो गयाका ठुलो। हजार पल्ट गई गया बीच महापिण्डादि जसले गरे। कागबेनी बीच एक बाजी गर्दा कोटी गुणा फल छरे। बारह पुराणे शालिग्राम शिला त खोजी गरलौ यहाँ बहुत पाइने। पृथ्वीका जति प्राणी छन् सकलको प्राणान्तमा चाहिने। यज्ञ याग र यज्ञ व्रत अरूहरू चन्द्रायणादि पनि शालिग्राम शिला बिना बुझिलिनु साराती फोस्रा भनी। दिनको 10 बजी भो चल्यौँ अनि भो हावा चल्यो खुब ठुलो। बोक्नु पर्दछ पानी खान बिचमा भेटिन्न धारो कुलो। मन्दिरका नजिकै छ गाउँ पनि केही उकालो रहेछ। त्यो काटेपछि धर्मशाल बढिया तहाँ गई बास बस। श्री रानी पौवा भनेर परिणाम केही ठुलो नै रहेछ। 500 मानिसलाई बस्न सजिलै त्यो भित्र हुँदो रहेछ। ब्रह्माले अघि त्यस ठाउँ बिचमा यज्ञादि धेरै गरे। शङ्कर मुख भनेर अग्नि रूपले बल्दै गरेका रे। नारायण जलरूप भई हविली ताही बगेकै छन्। पहिला दर्शन अग्निको हुन गई शान्ति भयो यो मन। बग्दो पानी छ त्यसका उपरमा ती अग्नि बल्दा रछन्। माटो पत्थरमा पनि धिपी धिपी बल्दै गरेका छन्।
त्यसमा तेल न दाउरा न बिजुली केही कनेक्सन नभई कैयौँ वर्ष बिते गरम पनि छ खुब जाऊ तिमी हेर गई। पृथ्वीका मुनि बच्छ पानी मजाले देखिन्न केही जल, जान्छन् यात्रीहरू त हेर्न भनी पाताल गङ्गा निर। जीयर स्वामीजी दक्षिणी अघि गई श्रीराम क्रतुस्तम्भको स्थापन फेर बिजुली अखण्ड र बगानलाई दिनुभयो निको। त्यसका केही पर गई नृसिंह प्रभुको मन्दिर छ एउटा ठुलो, खिर माटी अनि काली माटी मिलने त्यसका पनि केयौँ भो। मुक्तिनाथजीको उसै बीच महामन्दिर देख्यौँ जब, नरनारायण नाम कुण्ड जलका देख्यौँ अगाडि तब। त्यसका मास्तिर गोपुरै पनि भयो श्री अग्निकुण्डै पनि, चारै छन् ती परिक्रमा बीच बीचै छन् घण्ट वाद्य ध्वनि। मन्दिर मास्तिर एक सौर अनि आठ धारा रछन् गोमुखी, नारायण स्वरूप हो जल त्यही भन्थे अघिका मुनि। धारा 108 स्नान र अनि दर्शन हरिको गरी, तिनटा ताप विनाशी भक्ति सब दिन मागेर दण्डवत गरी। 108 दिया त बाहिरपट्टि सब यात्री गई बाल्दछन्, जन्मैका जति छन् कुकृत्यहरू सब त्यो दिन सबै फाल्दछन्। दरवाजा सुनका कलशहरू सबै सुनका बलेका रछन्, झुन्डिएका कलशै गजुर सुनको चक्रै सुनैको त झन्। तिनटा छतहरूदेखि माथि सुनको चक्रै गजुरमा रछ, सेतो टलटल टल्कने अति उच्चा साह्रै सफेद पो रछ। ढोकाका दुईतर्फ राज पहरा साह्रै चतुरा भई बस्छन्, हात विषय लिएर हतियार सामु हरिका रहे। त्यो देशका निज भक्तहरू सबको कस्तो प्रणाली रछ, वर्षै 16 अगाडि कन्याहरूको पूजा अधिकार छ र कन्याहरूले गर्छन्। कन्याले गर्ने पूजा किन चल्यो सो ठाउँमा त्यो पनि, केटीहरू मिलेर सोही स्थलमा खेल्थे ती खुसी बनी। पहिला दर्शन नाथको ती जति छन् केटीहरूमा हुँदा पाए त्यो अधिकार कन्याहरूले जानी लिनु सर्वदा। एउटा ब्राह्मण मुक्तिनाथ प्रभुको सेवा सधैँ गर्दछन्, त्यो देशका निज धर्म कर्म जति छन् सोधे सबै भन्दछन्। भित्री मन्दिर मुक्तिनाथ प्रभुको दर्शन गरेका घरी दायाँतर्फ ती पाँच बत्ती मजाले बल्छन् दिवाकर सरी। फेरि पाँच कलशहरू ती सुनका दायाँ तर्फमा रही पहिराइकन वस्त्रभूषणहरू माला गलामा भरी। श्री पेच दिव्य मुहार श्री गुरुजीको देखि लिए थियौँ जब, खुसी भइकन दण्डवत गरिलियौँ हामीहरूले सब। पाउदेखि लिई मुखाकृति सबै हेर्दा प्रभुको बदन, राम्रो छु म भनी घमण्ड गर्ने लाज मान्दछन् ती मदन। भूदेवी र नीला गडु र हनुमान दायाँ र बायाँ रछन्, साह्रै सुन्दर मूर्तिका हुन गई झलझल बलेका त छन्। देख्दामा प्रभुलाई खुसीसितले शान्ति भएको मन, त्यस्तो शान्ति न त अघि मिलिरथ्यो मिल्दैन फेर कोही दिन। श्री आचार्य दुवै भई गर्नुभयो यज्ञ पूजाका कुरा, यात्री थियौँ अनभिज्ञ काम गर्नुभयो हामी सबैको पुरा। सामग्री जति यज्ञको सब मिली भेला सबैले गर्यौँ, आचार्यहरूमा समर्पण गरी हामी सबै भर पर्यौँ। कुण्डै शुद्धि गरेर फेरि समिधा धुपीहरूका थिए, पाँचै ब्राह्मण भई गरेर अनि होम यज्ञ पुरा गरिदिए। घिउमा धेर मनभोग बनाई मजाले आचार्यहरू पनि मुक्तिनाथजीमा समर्पण गरे कर्तव्य हाम्रो भनी। श्री पञ्चरात्र विधिले गरी यज्ञ भारी, आचार्य हस्तकृत पूजन खुब भारी। नैवेद्य अर्पण पछि अनि अर्चना भो, साष्टाङ्ग आरती गरिकन खुसी मन भो। प्रसाद तीर्थ वितरण पनि खुब हुँदो भो, त्यो क्षेत्रवासीहरू भक्त खुसी हुनुभो। अर्चकजीलाई पनि पूजन दक्षिणा भो, त्यो देखने सकलको पनि खुसी मन भो। आचार्य दुई भित्री मन्दिरमा दिनभर खडा भइकन पूजा अर्चना भक्तहरू सबको एक एक मिलाइकन। अन्त्यमा गुरुहरूले खुसी भई गर्नुभयो अर्चना, नारायण हुनुहुन्छ शेष रूपले दिनुभयो दर्शन। पूजा अर्चना सब भयो र प्रभुको फेर धर्मशालमा फेरि आचार्यहरूमा त अर्चना गर्यौं अत्यन्त खुसी भए। 3 दिन ताही बसेर 4 दिनमा कागबेनीका केही मुनि शालिग्राम शिला त खोजी गरियो मिल्नु भयो खुबनी। त्यो दिन बास बस्यौं विमानस्थल जो जोमसुङ भनेको त ठाम। दोस्रा दिन महाफिरिकन बस्यौं लेते भनेको छ नाम। कोप्चे 3 दिनको र 4 दिनको भन्छन् मधुभीर ग्राम। पाँचमा आइपुग्यौं गलेश्वर भनी श्री कृष्णको दिव्यधाम। राधा कृष्णजीको छ मन्दिर ठुलो हो धर्मशाला भनी शक्तिका अनुसार द्रव्य सबले अर्पण गरेको पनि। मन्दिरकै पटिको प्रसाद मिलिगो जाँदा र फिर्दा पनि। भोलिपल्ट उठेर सबजना फेरि धारा सहस्रयानी। फिर्दामा पनि खुसी साथ हरिको दर्शन प्रसादै भयो। वैकुण्ठाधिपति र श्री यतिजीको एकसाथ दर्शन भयो। भोजन भइसकी गाडीमा सबजना दिन 10 बजीमा चल्यौँ। नारायणगढ रातको 10 बजी हुँदा सबै पहुँच्यौँ। क्षेत्रैपुर भनेर मन्दिर जहाँ प्रसाद भो सब सुत्यौँ। हेर्दै सब रमिता उठेर पैदल श्री देवघाटै पुग्यौँ। श्री आचार्य जनार्दनै गुरुजीमा साष्टाङ्ग पहिला गरी चक्रै तीर्थकी स्नान व्यङ्कट प्रभुको दर्शनै फेर गरी पाई त्यो फलहार एकादशी हुँदा फेर क्षत्रपुरमै फेरि ताही बास बस्यौँ र फेरि फजिरै श्री गण्डकी तरी गैँडाकोट पुगेर व्यङ्कट प्रभुको दर्शनै फेर गरी कीर्तन खुब गर्यौँ सबै मिलिजुली आफ्ना सखी साथ गरी। मिठो भोजन दक्षिणा पनि मिल्यो श्री सत्यनारायण निर्माण मन्दिरमा गइकन फिर्यौँ फेर क्षेत्रपुरमै पुनः। भोलिपल्ट उठी जनकपुरपट्टि यात्रा सवारी भयो। लक्ष्मीनाथ प्रभुको छ मन्दिर ठुलो नाम रानी पाटी थियो। बिहार कुण्ड छ तीर्थ हो अति ठुलो तहाँ गई स्नान गरी रात्रि ताही बस्यौँ र भोजन मिल्यो अत्यन्त खुसी भए। भोलि दर्शन भो उठेर धनुषा श्री जानकी मन्दिर श्री रामचन्द्रजीको विवाह मठको दर्शन गर्यौँ सबतिर। दोस्रा दिन विराटका नगरीमा पाञ्चाली मन्दिर गए। श्री लक्ष्मीपतिको र भक्तहरूको दर्शन गर्यौँ खुस भए। रात्रि भोजन कीर्तनादि सब थोक मन्दिरपट्टिबाट भो। तिनटा टिकट दाशरथ गुरुजीका सुन्दा मनै शान्त भो। पृथ्वीमा आएपछि मनुष्यले तिनटा टिकट गर्छ अरे, एउटा नर्क जाने, एउटा स्वर्ग जाने, एउटा वैकुण्ठ जाने। भोलि उठी दर्शन गर्न गई गयौँ श्री सत्यनारायण मन्दिरै पुग्यौँ। दर्शन गर्यौँ घुमी सबैतिर लक्ष्मीनाथको, पाप ताप सब छुटी गयो निज आफ्नो गातको। कञ्चनबारी मुरारी मन्दिर महादर्शन र कीर्तन गर्यौँ। दिनमा भोजन ताई खुबसित मिल्यो खुसी भई पेट भर्यौँ। भोलिपल्ट मिली सबै खुसी भई माई किनारमा गई। तीर्थे भोज भनेर चामल र दाल चिनी र घिउ तेल। यो स्थान हो बुझ योगी राजगुरुजीको, यी हुन् जगतका गुरु। धर्म स्थापनाका निमित्त गुरुले यो सब मिलाईहरू। गौशाला अनि पाठशाला अगनी शाला विवाहै पनि धर्मैशाल बगान कुटी छ बिचमा खेत मन्दिरैको भनी। तहाँका जति भक्त छन् ती सबको भोजन गराइवरी आफ्ना शिविरै सबैजना फिर्यौँ भज्दै जगन्नाथ हरि। 25 दिन तक केही विघ्न नभई कोही बिरामी नभई बासमा आइपुग्यौँ गए जति थियौँ निर्विघ्न पूर्वक सबै।